नमस्कार सबैलाई, फेरि पनि म भिडियो लिएर तपाईको सामु आइसकेको छु। र साथीहरु, आज मैले मेरो यस भिडियोमा स्पेसली युट्युबर्सहरुको लागि केही लिएर आएको छु। यदि तपाई युट्युबर हुनुहुन्छ या तपाईले नयाँ युट्युब च्यानल खोल्नु भएको छ भने तपाईले अवश्य पनि यो भिडियो हेर्नुपर्ने हुन्छ। र साथीहरु, भिडियोलाई पुरा हेर्नुहोला स्किप नगरेर। यो भिडियो तपाईहरुको लागि लाभदायक हुन सक्छ। धेरैजसो साथीहरुलाई, युट्युबरहरुलाई सायद यसको बारेमा थाहा पनि होला, उहाँहरूको लागि यो खास छैन भनौँ। तर नयाँ साथीहरुको लागि जसले युट्युबको बारेमा अझै धेरै बुझेको छैन, भर्खरै युट्युब च्यानल स्टार्ट गरेको छ, उहाँहरूको लागि यो भिडियो एकदमै राम्रो जानकारीमूलक रहनेछ। र अन्य साथीहरूले पनि जसले युट्युब प्रयोग गर्नुहुन्छ, युट्युबमा भिडियोजहरू हेर्नुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्दा केही फरक पर्दैन, उहाँहरूलाई पनि सायद केही जानकारी मिल्न सक्छ यस भिडियोको माध्यमबाट। फेरि पनि नमस्ते, म तपाईहरूको साथी र यस च्यानलको होस्ट प्रेम, र तपाईँ हेर्दै हुनुहुन्छ अहिले नेपाली टेक ज्ञान युट्युब च्यानल। साथीहरू, सुरु गर्नु अगाडि म यस भिडियोको बारेमा केही भनौँ। तपाईले यस भिडियोमा आफ्नो युट्युब च्यानलमा रहेको सब्सक्राइबरहरूलाई कसरी हेर्न सक्नुहुन्छ यसको बारेमा मैले तपाईलाई भन्नेछु। क-कसले तपाईलाई सब्सक्राइब गरेको छ र उहाँहरूको युट्युब च्यानल के हो र उहाँहरूको आफ्नो कति सब्सक्राइबर रहेको छ भन्ने बारे जानकारी आज यस भिडियोबाट पाउन सक्नुहुन्छ साथीहरूले। साथीहरू, यस भिडियोलाई स्किप नगरेर पुरै हेर्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ, मोबाइलको स्क्रिनमा जाउँ।
आउनुहोस् सुरु गरौँ। यसको लागि तपाईलाई चाहिएको हुन्छ तपाईको फोनमा क्रोम ब्राउजर। पक्कै पनि तपाईको फोनमा क्रोम ब्राउजर छ होला। क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसके पछाडि यहाँ तपाईको युट्युबलाई सर्च गर्नुहोला। हेर्न सक्नुहुन्छ युट्युब खुलिसकेको छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ मेरो युट्युब खुलेको छ। र तपाई यहाँ गएर माथि तीनवटा थोप्लो देख्न सक्नुहुन्छ, तीनवटा बिन्दि, यहाँ क्लिक गर्नुहोला थ्री डट्समा। र यहाँ आएर तपाई डेस्कटप साइट तपाईले इनेबल गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले डेस्कटप साइटमा क्लिक गर्नुहोला। टिक लगाइसके पछाडि तपाईको युट्युब च्यानल डेस्कटप साइटमा ओपन हुनेछ। यसरी आइसके पछाडि अब तपाईले आफ्नो अकाउन्टमा जानुपर्ने हुन्छ। अकाउन्टमा जानको लागि तपाई पहिलेदेखि नै लगइन भइसक्नु भएको छ तपाईको युट्युब अकाउन्टदेखि भने तपाईले यहाँ यो कुनामा तपाईको च्यानलको लोगो देखाउनेछ। र यदि हुनुहुन्न भने तपाई लगइन हुनुहोला। र तपाई यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा लोगो बनेको छ, मेरो च्यानलको लोगो। मैले यसलाई क्लिक गरेँ र क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ थर्ड नम्बरमा दिएको छ युट्युब स्टुडियो बिटा भनेर, त्यसमा क्लिक गरौँ। र त्यहाँ क्लिक गरिसके पछाडि हामी आफ्नो युट्युब स्टुडियो बिटा स्टुडियोमा आउनेछौँ, आफ्नो च्यानलको बिटा स्टुडियोमा। यहाँ आइसके पछाडि तपाईले केही गर्नु पर्दैन। तपाईले तल लास्टमा एउटा कर्नरमा यता देख्न सक्नु भएको छ, लेफ्ट कर्नरमा यहाँ तपाईले एउटा क्रिएटर स्टुडियोको एउटा सिम्बल बनेको छ, यस्तो कार्टुन जस्तो डुग्रेको जस्तो देख्न सक्नुहुन्छ तपाई। त्यहाँ क्लिक गर्नुहोला क्रिएटर स्टुडियोमा जानको लागि। मैले क्लिक गरेँ र त्यहाँ क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ एउटा डायलग बक्स खुल्छ। यसमा तपाईले स्किप गरिदिनु होला। स्किप गरिसके पछाडि मेरो मोबाइलमा यस्तो खालको इन्टरफेस देखिएको छ, सायद तपाईमा नआउन पनि सक्छ। यदि तपाईकोमा पनि यस्तो इन्टरफेस देखायो भने तपाई यहाँ थ्री डट माथि देख्न सक्नुहुन्छ। फेरि थ्री डटमा क्लिक गरेर डेस्कटप साइटलाई इनेबल गर्नुहोला साथीहरू। फेरि डेस्कटप साइटलाई टिक लगाएर फेरि पनि तपाई डेस्कटप मोडमा तपाई यहाँ हेर्न सक्नुहुन्छ मेरो क्रिएटर स्टुडियो खुलिसकेको छ। तपाई पनि यसरी गर्नुहोला। र हामीले अब यहाँ आफ्नो युट्युब च्यानलको सब्सक्राइबर हेर्नको लागि कम्युनिटीमा जानुपर्ने हुन्छ। कम्युनिटी लेखेको छ, कम्युनिटीमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो कमेन्ट्सहरू सो गरेको छ भिडियोमा। यहाँ तपाईले मेरो सब्सक्राइबरहरूको कमेन्ट्स हेर्न सक्नुहुन्छ मेरो भिडियोमा दिएको। र यहाँदेखि तपाईले यहाँ सेकेन्ड लाइनमा हेर्न सक्नुहुन्छ कमेन्ट्सको तलतिर सब्सक्राइबर्स भनेर यहाँ लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र सब्सक्राइबरमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो सब्सक्राइबरहरू यहाँ देख्नु भएको छ स्क्रिनमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईले उहाँको प्रोफाइल पनि हेर्न सक्नुहुन्छ, उहाँको च्यानलमा पनि जान सक्नुहुन्छ र उहाँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाई यहाँदेखि तपाई आफ्नो सब्सक्राइबरहरूको सब्सक्राइबर्स पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 3.6K हाम्रो व्योमजी सरको सब्सक्राइबरहरू पुगिसकेका छन्। यसरी तपाई सजिलैसँग आफ्नो च्यानललाई क-कसले सब्सक्राइब गरेको छ अथवा छैन भनेर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ आफ्नो।
च्यानलको सब्सक्राइबरहरूलाई।
हस्त साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। र साथै सल्लाह सुझावको लागि तपाई कमेन्ट सेक्सनमा गएर तपाईको सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र केही सोध्नु छ भने तपाई मलाई त्यहाँ गएर सोध्न सक्नुहुन्छ। अवश्य नै म त्यसको उत्तर दिने प्रयास गर्नेछु साथीहरु। र यदि कुनै नयाँ साथी यस भिडियोमा आउनुभएको छ भने तपाई सब्स्क्राइब गरेर जानुहोला र साथै बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला ताकि मेरो आउनेवाला नयाँ भिडियोको अपडेट तपाईलाई छिटै मिलोस्। हस्त साथीहरु, फेरि पनि नयाँ भिडियो लिएर आउने बाचासँगै छुटिन चाहन्छु। नमस्ते, जय नेपाल।